हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सञ्चालक कैलाश सिरोहिया पक्राउ परे पश्चात यति बेला नेपाली राजनीति र मिडिया क्षेत्र तरङ्गित बनेको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति हामीसँग विश्लेषक तथा राजनीतिज्ञ पनि हुनुहुन्छ उहाँ विदुर अधिकारी हुनुहुन्छ। विदुरजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, नमस्कार, धेरै धन्यवाद सुमनजी।
अब यो पछिल्लो समय रबि लामिछानेसँगको विवादका कारण कैलाश सिरोहिया पक्राउ परे भनेर यहाँ विभिन्न किसिमका टिका टिप्पणी भइरहेको छ। तपाईँलाई के लाग्छ विदुरजी, यसमा कैलाश सिरोहिया पक्राउ पर्नुको कारण चाहिँ रबि लामिछानेले प्रतिशोध लिए भन्न मिल्छ कि के छ यसमा?
यसलाई हेर्नु सुमनजी, अलिकति समय लाग्छ, हामीले थोरै इतिहास पनि केलाउनु पर्ने हुन्छ। तर सुरुमा यति भनिराखौँ, कैलाश सिरोहियालाई रातारात पक्राउ, एउटा अपराधी एउटा हत्यारा चाहिँ पक्राउ गरिहाल्नुपर्ने होइन, मिडिया हाउसको माथि बस्दै गर्दा तल प्रहरी लगेर घेराबन्दी गर्नुपर्ने त्यो जरुरी थिएन।
हजुर।
उनको नागरिकता एउटा दुईवटा तिनवटा नम्बरको नागरिकता, अर्को धनुषामा भएको अर्को व्यक्तिसँग जुझ्ने प्रकारको त्यही नम्बरको नागरिकता, अनि कैलाश सिरोहियाको बुवा चाहिँ इन्डियाको नागरिक, अनि उनी चाहिँ नेपालमा आएपछि जन्मसिद्ध नागरिक हुनुपर्ने, जन्मको आधार नेपालको सरहदमा जन्मे पछाडि जन्मसिद्ध नागरिक हुनुपर्नेमा वंशजको होइन, मानव बुवा आमा नेपालको भन्ने तरिकाले वंशज नागरिकता लिएको, यी तिनवटा चारवटा इस्युहरू जेनाइन इस्युहरू हुन्, ती यथार्थ हुन्। एक प्रकारको तुरुपको रूपमा नेपाली कङ्ग्रेसलाई, प्रतिपक्षी दललाई, अरूलाई धम्क्याउने, थर्काउने एउटा कदमको रूपमा यो आएको, यो मेरो सुरुवाती विश्लेषण।
भनेपछि यसमा चाहिँ कैलाश सिरोहियालाई पक्राउ गरिहाल्न पर्ने अवस्था थिएन, यसमा रबि लामिछानेले गल्ती गरे भने तपाईँको विश्लेषण रह्यो नि त?
होइन, रवि चाहिँ साँच्चै बुद्धिमान र धीर व्यक्ति थियो भने उनले वास्तवमा सबै कुरा प्रुफ प्रमाण भेला गरिसकेर वास्तवमा कानुनी प्रक्रियाद्वारा नै होइन, नभाग्ने व्यक्ति प्रमाणित भइसकेपछि यत्रो कम्पनी नेपालमा छ कान्तिपुर होइन, उनले त त्यो कानुनी जुन छ प्रक्रिया छ त्यसलाई एउटा प्रोसेसमा लानु पर्थ्यो।
हजुर।
गिरफ्तारी पहिले गरेर अनुसन्धान होइन कि सबै अनुसन्धान सकेर अदालतमा लगेर त्यो रूपमा झिकाउनु पर्थ्यो वास्तवमा।
तपाईँ पनि सञ्चार क्षेत्रसँग जोडिएर केही समय काम पनि गरिराख्नु भएको छ र अहिले पनि मिडिया एडभोकेसी फोरम नामक एउटा संस्थामा आबद्ध रहेर काम पनि गरिराख्नु भएको छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ।
राइट।
तपाईँले एडभोकेसी गर्नु पर्यो भने यसमा कैलाश सिरोहियाको प्रेस स्वतन्त्रतामाथि, कान्तिपुर मिडिया ग्रुपको प्रेस स्वतन्त्रतामाथि हनन भएको हो भन्ने लाग्छ तपाईँलाई यसमा?
यसमा दुईवटा कुरा भन्न चाहन्छु। पहिलो कुरा, freedom of religion or faith or expression is no freedom until you have the freedom to evangelize, to preach, to teach whatever you believe. दोस्रो कुरा भनेको freedom of speech is no freedom of speech unless and until you have the right to offend somebody else, है त। सत्ता पक्षको, संस्थापन पक्षको, सरकारको, गृहमन्त्रीको, प्रधानमन्त्रीको, राष्ट्रपतिको, राजाको, एउटा माथिल्लो सत्ताको भनौँ शक्तिको आलोचना गर्ने, अफेन्ड गर्ने, चोट पुर्याउने, उसलाई अपमान गर्न, प्रश्न गर्न पाउने फ्रिडम भएन, स्वतन्त्रता भएन भने त्यो वाक, अभिव्यक्ति, आस्था, विचार, प्रेस स्वतन्त्रता होइन, है त। एकजना अधिकारकर्मी र होइन सञ्चारकर्मीको कुनै बखतमा र सञ्चार परिवार मञ्चको अध्यक्षको नाताले मैले कुरो भन्नै पर्छ, यसमा म एकदम सहमत छु।
हजुर।
त्यति बोल्यो भन्दैमा, लेख्यो भन्दैमा त्यो प्रकाशकलाई, सम्पादकलाई, सञ्चारगृहलाई, पत्रकारलाई, सञ्चारकर्मीलाई कुनै रूपमा धम्क्याउने, धरपकड गर्ने अधिकार अख्तियार गृहमन्त्रीसँग, कोही सरकारसँग रहँदैन, हुनु हुँदैन। यसमा स्पष्ट पहिलो कुरो।
त अहिले त भयो भन्छन् नि सर। भयो। हजुर।
त्यसै कारण त 62-63को आन्दोलनमा जब सबै पत्रिकाहरू राजाको चाप्लुसी गर्न व्यस्त थिए, हास्य व्यङ्ग्यकार लेखकहरू चुपचाप होइन चुप बसेका थिए, पत्रिका छाप्ने अवस्था थिएन, माओवादी विद्रोहीले ज्यान जोगाउन भाग्नु परेको अवस्था थियो, आर्टिकल बाबुराम भट्टराईको छापिन गाह्रो थियो। त्यो बेलामा आँट गरेर आर्टिकल छापिदिने, बास्यानका, खगेन्द्र सौरालाका लेखहरू, व्यङ्ग्यचित्र कार्टुन छाप्ने को थियो नेपालमा सम्झनुहोस् त? कान्तिपुर।
कान्तिपुर नै हो।
त्यसै कारण त कान्तिपुरलाई के नाम दिएको थियो? The eighth political party होइन, सातवटा पोलिटिकल पार्टी है, बोल्न मिल्ने आउने, माओवादी बाहिर भइहाल्यो, लुकेको भइहाल्यो, एउटा एक प्रकारको गैर राजनीतिक अथवा आतङ्कवादी चरित्र मानेको हुनाले राजनीतिक पार्टी व्यवस्था माने त्योहरूमा सातवटा, अनि कान्तिपुर पत्रिका चाहिँ आठौँ पार्टी है।
हजुर।
कान्तिपुरलाई किन आठौँ दल भनियो, आठौँ दल भनियो? किनकि यसले राजतन्त्रको विरुद्धमा सेना ल्याएर, सेनाका स्टाफ हाकिम ल्याएर सम्पादकको कार्यकक्षमा राख्ने कुराका विरुद्धमा कुनै रूपमा लेख्ने बोल्ने आँट गर्यो। त्यहाँका सम्पादक, त्यहाँका प्रकाशक के भए? जेलमा लगिए, तानिए होइन, त्यहाँका संवाददाताहरू पनि त्यो नि त।
अहिले जस्तो हजुर, अहिले जस्तो कि विदुरजी, हुन त रबि लामिछाने पनि सञ्चार गृहमा सिधा कुरा कार्यक्रम चलाउँदै गर्दाखेरि कार्यक्रम सुरु हुने अवस्थामा क्यामेराहरू सबै अन भइसकेको, लाइभमा जान ठिक्क परेको अवस्थामा स्टुडियोबाट गिरफ्तार भएका हुन्। त्यति बेला कसैले यो प्रेस स्वतन्त्रतामाथिको हमला भयो भनेर भनेन, भलै उसको पनि केस फरक थियो। अहिले यी कैलाश सिरोहियाको पनि केस त नागरिकता प्रतिको हो अथवा प्रहरीको अहिलेको अदालतको ऊ अनुसार चाहिँ सरकारी कागजात कृत्य गरे भन्ने आशंकामा उनलाई प्रहरीले आफ्नो हिरासतमा लिएको अवस्था हो। यो हुँदै गर्दाखेरि पनि के भन्छ, धेरैजनाले चाहिँ उहाँका कैलाश सिरोहीका समकालीन मित्रहरूले र धेरै सञ्चार माध्यमहरूले पनि र राजनीतिक दलहरूले पनि रबि लामिछानेको प्रतिशोध भने यो भन्न सुहाउँथ्यो कि सुहाउँदैन थियो भन्ने बहस पनि भइराखेको छ नि, किनभने उहाँ त सरकारी कागजात कृत्य गरेको अभियोगमा चाहिँ पक्राउ परेका हुन् नि त।
मैले बुझेँ। यसमा त म स्पष्ट गर्न चाहन्छु, रविजीको केसमा अझै तातो थियो, डिभिजनको हत्या हिंसाको अथवा गायब भएको अवस्था थियो है।
हजुर हजुर।
सुसाइड गर्दै गरेको अथवा गरेको व्यक्तिले उनलाई प्रत्यक्ष दोष लगाएर रवि तिमीलाई होइन पुण्य हुँदैन, पाप लाग्छ, पोल छ, अपराध लाग्छ भनेको अवस्था थियो।
अपराध लाग्छ भनेको थियो।
एउटा व्यक्तिको जीवन गुमेको अवस्था थियो। त्यो बेलामा तात्तातिर रूपमा प्रहरीले कारवाही गर्नु, जानु, गिरफ्तार गर्नु अथवा अनुसन्धान गर्नु एकदमै स्वाभाविक। अझ त्यो व्यक्ति बाँच्दै गरेको अवस्था थियो भने त अझै बढी आवश्यक हुन्छ। मलिन प्रसाद पनि आवश्यक थियो।
हजुर
कैलाशजीको केसमा नागरिकता लिएको कति सालमा अरे, 34-30 सालमा है, लगभग 50 वर्ष, कति वर्ष, 5 दशक।
हजुर हजुर
एउटा व्यक्तिको आयु, सक्रिय आयु होइन, सिद्धिने बेला है त, 50 वर्ष पछाडि गणतन्त्रसँग सङ्घर्ष ल्याउन सङ्घर्ष गरेको 20औँ वर्ष पछाडि मानव आजको भोलिको रातमा के के हुन्छ भन्ने तरिकाले थोरै केस फरक हो।
हजुर।
तर नागरिकता केस भएको यो पनि के हो त, एउटा क्रिमिनल कोड अन्तर्गत नै होइन, एक प्रकारले फौजदारी होइन सरकारवादी मुद्दा अन्तर्गतै पर्ने कुरा, गम्भीर विषय हो यो। कान्तिपुर र रबि लामिछाने यो केसमा एउटै हुन्। त्यो बेला स्पेस फोके अथवा के थियो, न्युज 20 जे थियो है, रबि लामिछाने र कान्तिपुर कैलाश यो केसमा मेरो नजरमा चाहिँ एउटै हुन्। अब म तपाईँलाई स्पष्ट बताइदिएँ है त, के दुवै दलालहरू हुन्, दुवै असुलउपरी गर्नेहरू हुन्।
फरक छैन। अहिले जुन कैलाश सिरोहिया पक्राउ परेका छन् यसलाई रबि लामिछानेको बदला भन्न भनिराखेका छन्, त्यो भन्न मिल्छ कि मिल्दैन तपाईँको उसमा?
बदला त बदला हो, एक्ज्याक्टली यो बदला हो। यस्ता अरू पनि धेरै केस छन्। लामिछाने आफै संसदीय होइन छानबिन समितिको अन्डरमा आउनुपर्छ र कङ्ग्रेसले त 1-1.5 महिनादेखि होइन तहल्का मचाइराखेको छ।
हजुर। हिजो कैलाश सिरोहिया प्रहरीले गाडीमा हाल्नभन्दा अगाडि उहाँले केही भावुक शब्दहरू बोल्नुभयो क्या। ल मलाई चाहिँ उजुरी पर्न बित्तिकै मैले त सहायता गर्छु भनेकै थिएँ, हाजिर हुन आउँछु भनेकै थिएँ, मलाई चाहिँ प्रहरी लगाएर चाहिँ गिरफ्तार गरियो। मेरो यही भिडियोलाई यही सञ्चार माध्यमहरूबाट आइराखेको भिडियोलाई उजुरी मान्नुहोस् र रबि लामिछानेलाई भोलि उजुरी के भन्छ पक्राउ पर्ची जारी गर्नुहोस्, उसले पनि दुईवटा विदेशी राहदानी समेत प्रयोग गरिराखेको अवस्था छ भनेर उहाँले भन्नुभयो होइन।
उसको विरुद्ध उजुरी
यसले चाहिँ अब के होला सर, यो उहाँले बोल्नुभएको शब्दहरूले रबि लामिछाने कतै गलेर फेरि उनीतिर मिल्न आइहाल्ने हो कि? किनभने आज भर्खरै प्रधानमन्त्रीज्यूले होइन उहाँको यो केस झुटो हो, उहाँ निक्लिहाल्नुहुन्छ एक दुई दिनमा भनेर उहाँले केही मिडियासँगको बाहिर आइसकेको छ।
तर बाहिर आएको
के होला त सर यसमा अब?
है, मैले जुन कुरो बोलेको थिएँ नि, सातै दललाई लामिछाने आठौँलाई र यी गिरोह गर्ने, दलाली गर्ने, अपहरण गर्ने अथवा अपहरणकारीसँग के भन्छ सुदखोरी, के भन्छ यो सौदेबाजी गर्ने, यी काममा सबै तिनै पक्ष आफै तपाईँले भन्नुभयो प्रमाणित भयो।
हजुर हजुर।
प्रचण्ड प्रधानमन्त्री सङ्केत दिइसक्नुभयो, यो के हुन ठुलो आपत्ति नमान्नु, भोलि न्यायालयले उहाँलाई सफाइ दिइहाल्छ, छुटेर आउनुहुन्छ, समस्या होइन भन्नु।
3-4 दिनमा छुटेर आउनुहुन्छ भनेर भनिसक्नुभयो उहाँले।
किन भन्नुभयो? सेटिङ छ, अलरेडी छ, वास्तवमा अलरेडी नै बारे एकअर्काको चोरको खुट्टा होइन, साँपले साँपको खुट्टा देख्छ भने चाहिँ एकअर्का ननङ्ग्याउने त्यो जेन्टलम्यान उनीहरूको बिचको होइन, इभन चोरों का भी असल होता है, त्यो अन्डरस्ट्यान्डिङ तोडियो।
हजुर। ओहो।
के कारणले तोडियो भने अब गगन जति भएको तोड्ने थिएन, रवि चाहिँ अलि हताश हो कि, अलि हताश हो, अलि आत्तिहाल्ने, धेरै गल्ती गरे भन्ने भएछ, त्यसले गर्दा उसले अन्तिम तुरु फालेको, सबैलाई थर्काउन सिरोहीलाई पक्रेर।
हजुर। हजुर।
तर अब धोती खुस्किने काम सुरु भयो, प्रचण्डको धोती खुस्क्यो, अदालतले यस्तो निर्णय गर्छ अगाडि भन्नु उहाँले, कुन आधारमा भन्नु, यसको आधारमा उहाँमाथि मुद्दा चल्छ। अदालतको मानहानिको, सेटिङको, यी दलालहरू हुन्, कान्तिपुर दलाल हो, रबि लामिछाने दलाल हो, यति कुरा कुनै पनि चोखा छैन।
रबि लामिछाने पनि।